रेडियो पावर, घटना विषयको सशक्त संवाद।
रामनारायण भिडारज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद सर।
सर्वप्रथम चाहिँ तपाईँको पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीको एक खालको छटपट्टि देखिन्छ। अब उहाँले भनेको भनाइको तपाईँ व्याख्या गरिदिन र जिम्मा लिन कति सक्नुहुन्छ थाहा छैन, तर सोध्नु त परिगयो। यो देशको गणतन्त्र सङ्घीयता नै सङ्कटमा पर्ने खतरा छ भनेर अभिव्यक्ति दिनुभयो उहाँले आजै पनि। यो के कारणले भनिराख्नु भएको छ उहाँले?
होइन, अब एउटा समस्या के हो भने नेपाली काङ्ग्रेस, नेकपा एमाले पार्टी जुन हुन् उनीहरू सङ्घीयता नभएको बेलामा सत्तामा बसेका थिए अथवा गणतन्त्र नभएको बेलामा राजाको ताबेदारी गरेर सत्तामा बसिराखेका थिए। तिनीहरूलाई घिच्याएर, डोर्याएर, तर्साएर, धम्काएर, फकाएर जे जे गरेर भए पनि सङ्घीयता र गणतन्त्रमा चाहिँ नि प्रचण्ड अथवा जनयुद्धको कारणले आएको हो भन्ने कुरामा मान्छेले बाहिर होइन होइन भने पनि सत्य त्यही हो। त्यसो भएको हुनाले अब सत्ता उनीहरू दुईटाको मा चलेको छ। अब उनीहरू अलिअलि चाहिँ नि के अरे अध्यादेश जारी पनि गर्न थाले, अलिअलि चाहिँ नि संसदलाई हेपेको जस्तो गरी ढिलो चाहिँ नि संसद बोलाउने गर्न थाले, अलिअलि चाहिँ नि कालाबजारिया तस्करहरूसँग चाहिँ नि अलिकति मिलोमतो भएको जस्तो गरी व्यवहार पनि देखाउन थाले। त्यस कारणले अध्यक्षलाई त्यो शङ्का लागेको हुनसक्छ भन्ने मेरो अनुमान हो।
अनि उनीहरूसँगै घाँटी जोडेर सत्तामा आउँदाखेरि खतरा नदेख्ने, सत्ताभन्दा बाहिर देखिने बित्तिकै छटपट्टि चिन्ता सबै स्वाहा नै भयो भन्ने यो भाष्य मिल्यो त? दुई थरी भाष्य, सत्तामा हुँदा एउटा, बाहिर हुँदा एउटा।
यसो छ नि, आफू नै सत्तामा रहँदाखेरि तिनीहरूले भनेका जम्मै कुरा नाइ नाइ भन्न पाइन्थ्यो। त्यहाँमाथि आफू प्रधानमन्त्री नै हुनुहुन्थ्यो, उनीहरूले भनेका सबै कुरा लागू हुँदैन थियो। त्यसकारण त्यो बेला संविधानमा या चाहिँ नि व्यवस्थामा खतरा नदेख्नु स्वाभाविक हो। अब अहिले त दुईटा उस्तै उस्तै मिलेका छन्, जो क्रान्तिकारी भनेका छन्, परिवर्तनकारी भनेका छन्, यो संविधानको समर्थक भनेका छन्, जो चाहिँ नि परिवर्तनको वाहक भनेका छन्, उनीहरू चाहिँ बाहिर छन्। जस्तो म
उनीहरूको त हुती भएन नि त सरकार चलाउने, सङ्ख्या पुगेन।
अब त्यही कारणले खतरा भयो भन्न त पाउनु पर्यो नि त। अर्थ हुती नभए पनि त चाहिँ खतरा भयो देश अनिष्ट। अब एउटा कुरा त सत्य हो नि, देशलाई चाहिँ नि ऋणै ऋणमा डुब्ने काम
तर अचम्म सत्तामा पुगेर भाग नपाउँदा यो सबै छटपट्टि र तनाव हुनुपर्ने कारण के त? त्यस्तो लोभी पापी हुनु पर्यो त प्रचण्डले पनि अथवा माओवादीले, जो क्रान्तिकारी शक्ति भन्छ प्रतिक्रान्तिसँग घाँटी जोडेर सत्ता चलाइसक्यो, 18-20 वर्ष अविच्छिन्न रूपमा कुनै न कुनै रूपमा सत्ताकै वरिपरि र सरकारमै छ, अपवाद बाहेक, अनि उही त्यसो भन्छ।
कारण मैले होइन होइन मैले त त्यसलाई मैले अघि भने नि, तपाईँले खै कतिको ठम्म्याउनु भयो। प्रतिगामी तत्त्वसँग नमिलिकन सरकार नबन्ने भयो, सरकार नभइकन देश नचल्ने भयो, सरकार आफ्नो नेतृत्वमा बनाउनु उपयुक्त देखियो, प्रतिगामी शक्तिलाई प्रतिगामीतिर जान रोकियो। त्यसकारणले सत्तामा छौन्जेलसम्म त्यो प्रतिगामी शक्तिले प्रतिगामी मार्ग अवलम्बन गर्न सक्दैन। अहिले आफू सत्ताबाट हटेपछि प्रतिगामी प्रतिगामी मिलेर चाहिँ प्रतिगामी मार्गमा रफ्तार दौडाउन् भनेर शङ्का गर्नु स्वाभाविक होइन र?
तर नबुझेको चाहिँ सत्तामा हुँदा एउटा कुरा, बाहिर हुँदा अर्को कुरा, या त दोधारपन र विरोधाभास छँदैछ। अर्को चाहिँ आफू सरकारमा हुँदा सबै अमन चैन ठिकठाक सबै देख्ने, बाहिर हुने बित्तिकै भाँडभैलो अशान्ति मचाउन खोज्ने, भर्सक विरोध होस् अशान्ति होस् भन्ने मनोकाङ्क्षा सहितका गतिविधि बढाउनलाई प्रेरित गर्नुभयो भन्ने पनि त आक्षेप छ नि त प्रचण्डलाई।
होइन, प्रचण्डले
कहिले मोर्चा सक्रिय गराउनुहुन्छ, कहिले अदालतमा मुद्दा विचाराधीन भइराखेको पात्रको क्लिन चिट भयो भनिराख्नु भएको छ, बाहिरबाट प्रतिशोध साँधो भनिराख्नु भएको छ। यो सबै गर्न मिल्छ? तपाईँ एउटा वरिष्ठ अधिवक्ता पनि हो नि त।
मैले भने त तपाईँलाई यो जम्मै कुरा एउटा त सत्य हो नि। देशमा आर्थिक स्थिति भयावह हुँदै गएको, नेपाललाई खरबौँ खरब वैदेशिक आन्तरिक ऋण लागिसकेको, त्यो खरबौँ खरबौँ ऋण चाहिँ नि 6 महिनाभित्रमा भएको, अनि देशमा राजनीति अस्थिरता देखिएको, देशमा चाहिँ नि अमन चयन शान्ति सुरक्षा समेतमा चाहिँ नि अप्ठ्यारो परिराखेको देखेपछि प्रतिपक्षी दलले बोल्दैन नि त भने उसको धर्म नै हो नि, उसको कामै त्यही हो। अझ पुगेन भन्छु म त।
बोल्नु एउटा कुरा हो, प्रोभोक गर्न खोज्नु अर्को कुरा हो नि त।
प्रभु के भयो र? अब जस्तो
रविको केसमा के के बोल्दै हिँड्नुभयो, के के गर्नुभयो तपाईँलाई पनि थाहा छ।
अब रविजीको कुरामा अब उहाँलाई उहाँको पालामा ऊ गृहमन्त्री थियो, उहाँले गृहमन्त्री बनाउनु भयो।
होइन, बाहिर आए पछाडि पनि अहिले उहाँले सार्वजनिक मञ्चहरूमा के के बोल्दै हिँड्नुभयो तपाईँलाई थाहा छ नि त।
अनि त्यसपछि त्यो गृहमन्त्री ऊ नभए त्यो बेलाको सरकार बन्दैन थियो। त्यो गृहमन्त्री बनाउने कुरामा ओलीजी नै लाग्नु भएको थियो। अनि अब त्यो गृहमन्त्रीले पुगेन, यसलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर देउबाजी लाग्नु भएको थियो भन्ने छ, तपाईँलाई नै थाहा छ क्यारे। अब त्यो बेलाको कुरा चाहिँ नि एक थरी भयो। अब अहिले चाहिँ पूर्वाग्रही सरकार पूर्वाग्रही भएर मुद्दा लगाएको छ भनेर प्रचण्डले भनेको होइन, जनतामा त्यस्तो परेको छ भन्ने उहाँको भनाइ हो। तर उहाँले के भन्नु पर्थ्यो भने यो पूर्वाग्रही होइन, यो चाहिँ नि छानबिन हो, अनुसन्धान हो। रविले जनताको पैसा आफूले लिएको, खाएको, मासेको हो, यसमा कुनै प्रकारको दुविधा छैन भनेर बोल्न सके भए राम्रो हुन्थ्यो। त्यो बोल्नलाई राजनीतिक दाउपेचमा लागेका वा सत्तामा जान पल्केका वा सत्तामा सञ्चालन गर्न थालेका राजनीतिक दलले भन्न सक्दैन, त्यस कारणले उहाँले पनि भन्न सक्नु भएन होला।
हजुर
तर त्यतिसम्म कुरामा चाहिँ उहाँले त्यो कुरा नबोलेको भए हुन्थ्यो। के भने यो चाहिँ नि जनतामा झन् बढी प्रचण्डले बोलेपछि त जनताले पत्यार गर्ने भए। प्रचण्डले बोलेको कुरा चाहिँ फेरि सिम्पल छ। त्यो कस्तो बोलेको छ भन्दाखेरि जनतामा यस्तो चिज पर्न गएको छ कि केही यो चाहिँ नि प्रतिशोध साधेर चाहिँ नि रविलाई कारवाही गरेका छ।
छ, तर हामीलाई पनि त्यस्तै भान भइराखेको छ सम्म पनि थप्नु भएको छ नि।
अनि हामीलाई त्यस्तो भान भएको भन्ने कुरो थपेको खै मलाई याद छैन। त्यो चाहिँ जनतामा यस्तो परेको छ भन्नुभएको छ, त्यसो भन्नु नभनेको भए हुन्थ्यो।
तर सत्ताको यो लोभ लालच यसरी पल्किनु पर्ने जरुरी किन प्रचण्डलाई?
हाम्रो पार्टी र अध्यक्ष सुशासन र भ्रष्टाचार विरोधी अभियानमा लागेको बेलामा रविजीको बारेमा नबोल्नु राम्रो हो भन्ने मेरो तपाईँ मार्फत सल्लाह छ।
अझै
अब के भन्ने मैले अरू?
भेटै हुँदैन।
अनि भेट त किन नहुनु, तपाईँले सोधे भने भेट्नुहुन्छ, भेटा नि भन्दैछु होइन।
हाकाकी मुखिन्जेलजी, हाकाकी मुखिन्जेल यो भन्न गाह्रो छ।
सक्छु हाकाहाकी मुखिन्जेल पनि भन्छु नि, स्पष्ट रूपमा भन्न सक्छु।
तर
अब यो कुरो उहाँले नभने भए हुन्थ्यो भन्नेसम्म हो।
सुशासनको भ्रष्टाचारको कुरा गर्नुहुन्छ अनि सेरा दरबारको कुरा आउँछ, अरू प्रकरणहरूको काण्डहरूको उहाँले फेरि प्रसङ्ग उठाउनुहुन्छ। यो त एक अर्का विरुद्ध छेडखानी र वार चलिरहेछ नि त। फेरि को सुन्नुहोस् न, को सरकारमा सुन्नुहोस् न, को सरकारमा हुँदा कसलाई सिध्याउने भन्ने प्रतिशोध जारी छ, त्यसको प्रतिस्पर्धा छ,
यो सेराको कुरा नगर्नुहोस् फेरि, त्यो चाहिँ प्रचण्डले राम्रो बोल्नु भएको छ, त्यस्तो होइन। माओवादीलाई त्यस्तो छैन, माओवादी पार्टीलाई त्यस्तो छैन।
सबै दुधले नुहाएका छन्।
माओवादी होइन, तपाईँले सेराको कुरा गर्नुभयो, त्यो सेरासँग हामीलाई कुनै मतलब छैन,
होइन, एउटा त्यो त सेराको त एउटा पछिल्लो उदाहरण दिएको नि मैले तपाईँलाई।
त्यो केही मतलब छैन। जे जे गरेर गर्नु नि त, त्यो सम्पत्ति सरकारमा ल्याउनु प्रचण्डले भने त
काण्ड सम्झिँदै गयो भने त यी मेरा काण्ड सम्झिँदै गयो भने त यी मेरा दुईटा हातका सबै औँला भाँसिसक्नुपर्छ, त्यतिले पनि पुग्दैन नि त, तपाईँलाई पनि थाहा छ।
होइन, केही छैन, त्यस्तो केही छैन। अहिलेका चलिरहेका राजनीतिक दलहरू र भइरहेका राजनैतिक उच्च नेता मध्ये एक नम्बरमा कम खराब नेता वा दल हाम्रै पार्टी र हाम्रै अध्यक्ष हुनुहुन्छ।
अनि तपाईँले फेरि उहाँ खराब हुनुहुन्छ भन्न त मिल्दै मिलेन नि त फेरि।
होइन, मैले खराब ठ्याक्कै चाहिँ नि 100% असल हुनुहुन्छ भइन्न नि, कम खराब भने त त्यो भन्ने हिम्मत चाहियो।
तर अध्यादेशको मामिलामा हेर्नुहोस् त, तपाईँ वरिष्ठ अधिवक्ता पनि हो, अध्यादेश जो प्रति लक्षित गरेर ल्याएको थियो उनीहरूले स्वागत र धन्यवाद दिए गएर चन्द्र ढकालदेखि लिएर कमलेश अग्रवालसँग र यो उद्योग वाणिज्य व्यापारसँग सम्बन्धित सबै सङ्गठित रूपमा गएर धन्यवाद दिए। कङ्ग्रेस जनले बाहिर बोक्रो बोक्रो विरोध गरे पनि संस्थागत रूपमा बैठकमा सल्लाहमा आएको किन बोलेको भनेर त्यहाँनिर सभापति शेरबहादुर देउवाले हकार्नु भएको अथवा सचेत गराउनु भएको जस्ता खालका कुरा सुनिएका छन्। तर तपाईँहरूले चाहिँ यो बाहिरबाट यो कानुनका नौसिङ भनेको जस्तो कहाँबाट छिद्र पाइन्छ विरोध चाहिँ गरिहाल्नु पर्यो भन्ने जस्तो किन गरिन्छ यो चाहिँ?
एउटा कुरा तपाईँले किप your mind अथवा म जनतालाई ए
अर्को सुन्नुहोस् है, अर्को सुन्नुहोस् है, अर्को पनि किप your mind भन्नुभयो, अर्को पनि थप्छु यति बेलै है। अधिवेशन बोलाएन, अधिवेशन बोलाएन भनेको छ। एउटा अधिवेशन र अर्को अधिवेशनको ग्याप 6 महिना कट्नुहुन्न, यो तपाईँहरूले बनाएको संविधान को व्यवस्था हो होइन त? नियमावलीमा त्यही छ, तपाईँहरूले बनाएको हो नि त, त्यो त कटाएकै छैन फेरि। त्यहाँ पनि तिल, त्यहाँ पनि आकाश खस्न आँटे जस्तो गरिरहेको सुन्छु।
ठिक छ, यो दुवै कुरा भन्छु म, होइन म दुवै कुरा भनिहाल्छु तपाईँलाई।
ल भन्नुहोस् त।
त्यो के हो त भन्दा अध्यादेश भन्ने चिज सकेसम्म ल्याउनु हुँदैन कुनै पनि सरकारले, यसले मात्रै होइन।
त्यो अत्यन्त इमर्जेन्सी, अत्यन्त आवश्यक, अत्यन्त अप्ठ्यारो बेलामा संसद बस्न नसक्ने परिस्थिति वा नभएको, संसद नभएको बेलामा वा संसदको बैठक तत्काल बस्न सक्ने कुनै पनि प्रमाण छैन र तत्काल 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 7 दिनभित्र कुनै काम नगरे ठुलो नोक्सान र अप्ठ्यारो पर्छ भने मात्रै त्यो 114 को धारालाई व्यवस्था गरेको हो हाम्रो नेपालको संविधानको अध्यादेशमा।
आर्थिक परिबन्ध त देशको त्यस्तै हो नि त, साह्रै अप्ठ्यारो होइन त?
संसारका कयौँ होइन, संसारको कयौँ देशमा अध्यादेशको प्रावधान नै छैन
होइन, आर्थिक अवस्थाको अप्ठ्यारो त देशको तपाईँले अघि भने जस्तै हो नि त, होइन?
हो। अब त्यसो भए त होइन, सुन्नु न, 15 दिनभित्रमा संसद बैठक बोलाएर संसदबाट गराए भए भइहाल्थ्यो वा 15 दिन अगाडि नै
साह्रै अप्ठ्यारो। अनि कुनै पनि बिल सदनमा गएको कुनै पनि बिल 2 दिनभित्र 24 घन्टा पास भएको त मलाई थाहा छैन, तपाईँहरूलाई थाहा छ भने भनिदिनुहोस्।
होइन, त्यो पास नगर्ने त बहुमत छ भने त सरकारको
होइन, त्यो एउटा रह्यो, तर फास्ट ट्र्याकबाटै प्रक्रियामै गर्दा पनि, प्रक्रियामै गए पनि त्यो त समय लाग्ने चिज होला।
बहुमत भए पास गरे भइगयो नि। होइन, कस्तो तपाईँले आजसम्म संसद बोलाएको छैन, योभन्दा एक महिना अगाडि संसद बोलाएर आजको मितिमा चाहिँ हिजोको अध्यादेश ल्याउने मितिमा संसद बोलायो भए त 7 दिनमा पास गर्दै भइगयो नि। हामीले 7 दिनमा ऐन पास गरेका थियौँ त सरकारले भनेर।
त्यसमा सरकारले संसदै बोलाउँदैन भन्ने डर हो।
होइन, अध्यादेश ल्याउनु सामान्यतया राम्रो होइन, गलत हो,
ल, सामान्यतया होइन, तर राम्रो उद्देश्यका लागि ल्याइयो भनेर यसमा स्वागत पनि छ।
राम्रो उद्देश्य नि होइन। र यो अध्यादेश किन ल्याए, विधेयकै ल्याए भए हुन्थ्यो, संसदै बोलाए भए हुन्थ्यो भनेसम्म हो।
ठिक छ।
यसलाई त्यति भयो। संसद किन 6 महिनाको बढीमा पो 6 महिना भने त महिना दिनमा नि बोलाउन सकिन्छ, 15 दिनमा नि बोलाउन सकिन्छ, विशेष अधिवेशन बोलाउन सकिन्छ।
अनि त्यसको हदम्याद त 6 महिने छ नि त।
त 6 महिना राखेर अनि अध्यादेश ल्याउनु पर्ने, 6 महिना पुग्नु पुग्नु लागेपछि अध्यादेश ल्याउनु पर्ने कारण को राम्रो भएन भने हो, ठिक भएन भने हो।
अनि 6 महिना पुग्न एक दिन अगाडि नै संसद बैठक बोलाए पनि त्यसमा टाउको दुखाइ त छैन, त्यो वैधानिक र नीति नियमसङ्गत नै छ।
यो त कानुनी कुरा गर्नु हो त। अध्यादेश चाहिएको रहेछ नि त, कानुन चाहिएको रहेछ नि, कानुन चाहिएपछि संसद बोलाउनु पर्दैन भनेसम्म हो। तर यो प्रतिपक्षी दलले पनि अहिलेसम्म के हेरेर बसेको थियो भन्ने मेरो प्रश्न छ।
किन
किनभने उसले पहिले नै विशेष अधिवेशन बोलाउनलाई 1/4 निवेदन दिन सक्थ्यो नि।
अब यहाँ अध्यादेश ल्याएर नाडी छामेको छ, यो सकारात्मकै भयो भनेर स्वागत पनि भएको छ। यही बेला दल फुटाउन आयो भने त विरोध हामीलाई तनाव हुन्छ भनेर उहाँहरू आत्तिएको हुनसक्छ।
अब अनि अर्को कुरा चाहिँ के हो भने अध्यादेशबाट राम्रा चिज पनि नराम्रा मात्रै चिज आएछन् मैले भनेको छैन, राम्रा चिज पनि आएका छन्, तर केही केही नराम्रा चिज पनि छन्।
हजुर हजुर,
ठुला ठुला तस्करहरू, ठुला ठुला कालाबजारीहरू, ठुला ठुला भ्रष्टाचारीहरूले मुद्दा हार्यो भने त्यो बिगो नतिरिकन, जरिवाना नतिरिकन 15% चाहिँ नि थप कोर्ट फी राखेर मुद्दा दायर गर्न सक्ने भन्ने व्यवस्था पनि ल्याइयो। त्यो ल्याउन अहिले हुन्थ्यो कि हुँदैन थियो, अथवा यसरी अध्यादेशबाट ल्याउनु हुन्थ्यो कि हुँदैन थियो, त्यो संसदमा छलफल गर्नु पर्थ्यो कि पर्दैन थियो भन्ने विषयहरू पनि छन्।
त्यसले के हुन्छ?
राम्रा कुरा पनि छन्, जस्तो तपाईँको लगानीका सम्बन्धमा कुरा गर्ने होइन कुराहरू पनि छन्।
7 दिनमा फाइल अगाडि बढाउनै पर्ने, 7 दिनमा फाइल अगाडि बढाउनै पर्ने।
के अरे हो, यी त्यहाँ राम्रा कुराहरू पनि होलान्।
हजुर,
त्यसकारण राम्रा कुरा पनि ड्यु प्रोसेसमा ल्याए भए हुन्थ्यो भन्ने कुरा हो।
ओके। अब काङ्ग्रेससँग दूरी बढेर एमालेको सरकार चाहिँ ढलिहालेदेखि भाग खाइहालौँला भनेर बस्नेहरूलाई त अर्को तनाव भयो नि त। काङ्ग्रेसले त दायाँ बायाँ हुँदैन, अगाडि बढ्नुहोस् भनेर आज निर्णय नै गरिदियो।
यो त कसले त्यस्तो भन्यो मलाई थाहा छैन। मैले त तपाईँहरू जस्तै मिडियामा पटक पटक भनेको छु, यो सरकार अहिले केही हुनेवाला छैन। 2 वर्षसम्म ओलीजी प्रधानमन्त्री भने मैले अहिलेदेखि हो,
अनि यो संशय अनि त्यो संशयका बीच खेल्न पाए खाइहालौँला भन्ने चाहिँ भ्रम कसले सिर्जना गरिदिएर छ त प्रतिपक्षी दलहरूलाई?
खै को मलाई थाहा छैन, मलाई पत्यार छैन, कसलाई त्यस्तो लाग्यो उसैले जान्लान्। यो सरकार जान्छ चाँडै जान्छ भन्ने कसलाई लाग्यो त्यसैले जान्लान्।
त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ यो 2 वर्ष जान्छ।
यो सरकार 2 वर्षसम्म चल्छ भनेर मैले 1 वर्ष अगाडि भने, अब 1 वर्ष
अनि देउवाजीको चाहिँ ओहो, किन त्यो चाहिँ फेरि कस्तो हो अचम्म कुराहरू।
त्यो म भन्न सक्दिनँ। अब देउवाजी प्रधानमन्त्री बन्न सक्नुहुन्छ, तर यही सरकारको कन्टिन्युएसनले नहुनु पनि सक्छ।
हजुर, भनेपछि एमालेसँग संशय हो यो?
त्यो मलाई मैले भने एमाले चाहिँ
होइन, यति भनिसकेपछि त भनिदिनु न अझ क्लियर।
त भनिहालेँ त, देउवाजी प्रधानमन्त्री हुन सक्नुहुन्छ, तर यही सरकारको कन्टिन्युएसनमा होइन, लगातार निरन्तरतामा होइन।
भनेको ठुलो दलको हैसियतमा धारा 3 प्रयोग गरेर भनेको
हुनसक्छ, हुनसक्छ, अथवा प्रचण्ड सहितको चाहिँ नि रवि सबै सबै मिलेर
एमाले चाहिँ चुनावको मुखमा प्रतिपक्षी दल मानिएर यो सरकार अघि बढ्छ, अर्को सरकार।
त्यो धेरै धेरै सम्भावना म देख्छु। यो मेरो
यसका तपाईँले ल यसको अलिकति तपाईँले वस्तुनिष्ठ अलिकति व्याख्या समीक्षा गरिदिनु त, कारण अलिकति जस्टिफाई।
होइन, मैले अहिलेसम्म नेपालका राजनीतिक दलका हैसियत हेर्दा बुझेको कुरा, काङ्ग्रेसले सधैँ निर्वाचनको टाइममा सरकारमा बस्न चाहन्छ
हजुर, त्यो त अहिलेसम्म त्यस्तै नै देखिन्छ झन्डै झन्डै।
है त।
अनि अब त्यस्तो बेलामा अहिले काङ्ग्रेसको र एमालेको ड्रास्टिक रूपमा चाहिँ नि के अरे कुरो मिलिराखेको चाहिँ नि भए तापनि भित्री रूपमा कुरा मिलिराखेको छैन, बाहिरी रूपमा मिल्या भए पनि यो ड्रास्टिक फरक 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 विचारधाराको पार्टी हुन्।
हजुर,
अब के अरे काङ्ग्रेससँग अब सरकार बन्दा मेरो व्यक्तिगत विचारमा चाहिँ माओवादी सरकारमा जाँदैन, काङ्ग्रेसको सरकार बन्छ।
यो ठुलो दलको हैसियतमा काम चलाउ सरकार जस्तो
भोट चाहिँ नि हालिदिन सक्छ देउवाजीलाई माओवादीले, त्यस्तो सम्भावना म देख्छु।
माओवादीले। अनि माओवादी चाहिँ
मैले भनेको कुरा म ज्योतिष त होइन, म निर्णायक पनि होइन, म पार्टीको आधिकारिक घोषणा गर्ने मान्छे पनि होइन, मैले अहिले देखेको कुरो भने हो।
हजुर हजुर। अनि त्यति बेला चुनावमा चाहिँ माओवादी एमालेसँग घाँटी जोडेर जानेवाला छ,
त्यस्तो निश्चित छैन, त्यो होइन।
के हुनेवाला छ त त्यति पनि भन्नु त अब।
होइन, एक्लै चुनाव लड्ने कुरा छ त अहिले माओवादीको। साना साना कोही पूर्व माओवादी या चाहिँ साना साना वामपन्थी घटकसँग मिल्यो भने थाहा छैन, होइन? तालमेल भन्छ नि, तालमेल गठबन्धन भन्दा नि गर्ने चाहिँ त्यही छ।
हजुर, तपाईँले भन्नुभयो जस्तो माओवादीको समर्थन रहन्छ, सरकार काङ्ग्रेसकै बन्छ, रविजीहरूको लगायतको पार्टी भन्नुभयो। रविजीको चाहिँ त्यति बेलासम्म मुद्दा वारपार नै भइसक्छ त फेरि?
त रवि भने रासोपा भने, रवि चाहिँ नि मऱ्यो भने पनि बाँच्यो भने पनि त रासोपा त रहला नि,
अर्थात् रासोपा त्यही तहको आक्रामकताका साथ रविले वारपार हुने अवस्थाको निर्णायक अवस्थामा पनि पुगिसक्छ त त्यो बेला?
होइन?
यो मुद्दा मामिला चाहिँ के हुन्छ तपाईँले बताउनु न अलिकति।
रविजी जस्ता मान्छे राजनीतिमा आएको कारणले नै यो देश अस्तव्यस्त भएको हो। किनभने स्वच्छ छविका मान्छे आउनु पर्यो नि राजनीतिमा, कलङ्क रहित मान्छे आउनु पर्यो नि राजनीतिमा। राजनीतिमा आएको मान्छे, नयाँ आएको भने मान्छे देख्नुभयो नि,
तर अदालतले त अहिलेसम्मको यो थुनछेकको हेर्दाखेरि न त उनी निर्दोष न त दोष, दुइटै खालको छैन, बिचको कुरा छ। फाइनल हियरिङ बाँकी छ,
त्यस्तो होइन। दोषी अहिलेलाई दोषी देखेको हुनाले भने
तर फाइनल हियरिङ त होइन यो।
त फाइनल हेरिङमा गर्ला नि त प्रमाण बुझेर।
तपाईँलाई त्यस्तै लाग्छ? तपाईँसँग मैले सुरुमा कुरा गर्दा त उनी कम्पनीको कानुनमा चाहिँ दोषी देखिन्छन्, अरूमा देखिनन् भन्नुहुन्थ्यो।
मेरो विचारमा होइन, मैले त्यसरी भनिनँ, मैले भनेको हेर छ पनि मैले भनेका कुरा, मैले भनेकै कुरा छ त।
मसँगको अन्तर्वार्ता अहिले नै आर्काइभ छ, 1 लाख हाराहारी मानिसले हेरेका छन् त्यो।
मैले के भनेको छु भन्दाखेरि संसदीय समितिले दिएको प्रतिवेदन गलत छ, त्यो अनुसार मुद्दा चल्यो भने मुद्दा रविले जित्छन्, अनुसन्धान गरेर थप अनुसन्धानबाट नयाँ प्रमाणहरू ल्याएर गर्यो भने रविले मुद्दा हार्छन् भने हो मेरो मेजर कुरा। त्यही कुरामा अहिले पनि म अडान छु।
अब उनको हजुर
अहिले चाहिँ कास्कीमा चाहिँ रविले आफू गृहमन्त्री हुँदा प्रमाण लोप गर्न भ्याएछन्, तर यो काठमाडौँतिर तिनले ध्यान दिएनछन्, यतातिर नि मुद्दा लागेछ भने याद भइन्छ।
हजुर
अनि त्यस कारणले प्रमाण कास्कीको भन्दा यहाँ बढी प्रमाण फेला पर्यो काठमाडौँमा भन्ने कुरो मैले त मिसिल हेरेँ होइन, तपाईँहरूकै मिडिया हेरेर थाहा पाएको हो।
अब उनको प्रक्रियाहरू के कसरी अघि बढ्छ र यो मुद्दा फाइनल एउटा वारपारको तहमा पुग्न कति जति समय लिएला?
समय त अहिलेको के अरे फरार पनि प्रतिवादी छन् क्या अरे, यो सबै थोक गर्दा लाग्ला 6 महिना वर्ष दिन।
आउने चुनावैसम्म त पुग्दैन,
दुई तह चुनाव हुन्छ नि, फेरि के अरे मुद्दा हुन्छ नि, यो फेरि चाहिँ उच्च अदालत पनि जान्छ नि।
पुग्न त सर्वोच्च पनि पुग्ला फेरि।
त उच्च अदालतसम्म दुई तह त स्वाभाविक रूपले जाने भयो हुनाले करिब 2-2.5 वर्ष लागिहाल्छ, चुनाव नजिक नजिकसम्म पुग्ला।
हजुर, त्यो बेला चाहिँ अनि उनी क्लिन चिट पायो भने त फेरि अरू दलको मनोदशा के होला?
अब हेर्दा क्लिन चिट पायो भने उनी राम्रो हुन्छ, के हुनु।
अझ यो त ज्यामितीय आकारमा बढ्ला रासोपा, अरूले रिस गरेर हुन्न।
रासोपाको चाहिँ बारे मैले केही भनिरहेको छैन अहिले, तर त्यहाँका नेताहरूले धेरै बुद्धि पुर्याइरहेको छन्। हिजो पनि कानुन व्यवसायीमाथि हातपात गर्न लगाए गरे भन्ने छ होइन।
हजुर,
अब त्यसको अतिरिक्त कोही सुरु सुरुमा जुलुस र नारा गरेर उधुम पनि मचाउनु खोजे, अहिले छोडे, बल्ल बुद्धि फिर्यो। अब रविजीको नेतृत्वमा यो देशले दुःख पाउँछ। ल,
यो चाहिँ तपाईँलाई लागेको आत्माको कुरा।
मैले डे वानदेखि भने, उहाँ जुन मितिदेखि त्यो टेलिभिजनमा उभिएर गफ गर्न थाल्नुभयो नि, त्यो बेलादेखि यिनको हाउ भाउ यसो उसो गर्दा लाग्थ्यो।
हजुर।
पछि त थप मुद्दा थप मुद्दा थप मुद्दा हुँदा हुँदा यहाँ आइपुग्यो होइन। अहिले सबै कुरा मेरो कुरा मिल्दै गएको छ, अरू पनि थप मुद्दा हुन सक्छन् यिनको पत्ता लगाउन बाँकी छ।
अन्तिममा चाहिँ तर तपाईँसँग धेरै विषयमा हामीले कुरा गऱ्यौँ। यही सरकारको भविष्य अरू 1-1.5 वर्ष त छ, जे जे गरे पनि जान्छ, यो त दुई मत छैन। तपाईँ
अनि एक डेढ वर्ष नै अब ओलीजी 2 वर्ष टोटल,
ओलीजीको कार्यकालभरि यो सरकार रहन्छ, यही गठबन्धन समीकरण।
मलाई त्यही लाग्छ, मलाई लागेको कुरा हो त्यो, लाग्छ त्यो।
हस्।
गयो त गयो, मैले के गर्नु, मलाई लागेको कुरो भने मैले बुझेअनुसार कुरो गरेँ।
हस्। हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
ल, मेरो पनि सबै श्रोताहरूलाई नमस्कार।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।